दर्शकवृन्द नमस्कार, म सुजल जीएम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यति बेला भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा छौँ। रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकामा चाहिँ हामी आएको छौँ। लुम्बिनी सांस्कृतिक नगरपालिकाले पछिल्लो समय सुकन्या कार्यक्रम सञ्चालनमा ल्याएको छ, जसले गर्दाखेरि चाहिँ भर्खरै जन्मिएका नाबालक छोरीहरू, नाबालिका छोरीहरूलाई चाहिँ नगरपालिकाले उनीहरूको पढाइ खर्च सँगै चाहिँ बाल विवाह रोक्ने उद्देश्यका साथ चाहिँ 20,000 रुपियाँ चाहिँ उहाँहरूको नाममा खाता खोलेर ब्याङ्कमा जम्मा गरिदिने भनेर स्थानीय सरकारले, त्यसमाथि पनि यो नगरपालिकाले त्यस्तो सुकन्या कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रम एकदमै उदाहरणीय कार्यक्रम छ, जसले गर्दाखेरि देश विकास सँगै चाहिँ समुदायको विकास लगायत अन्य कुराहरूको विकासका लागि चाहिँ स्थानीय सरकार, त्यसमाथि पनि नगरपालिकाले चाहेपछि धेरै कुराहरू गर्न सक्छ भन्ने खालको उदाहरण प्रस्तुत गरिरहेको यस लुम्बिनी सांस्कृतिक नगरपालिकामा आएर सुकन्या कार्यक्रम के हो त, सुकन्या कार्यक्रमबाट को को लाभान्वित हुन सक्छन् र किन सुकन्या कार्यक्रम सञ्चालनमा ल्याइयो त, त्यसमाथि पनि रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकाले नै किन यो सुकन्या कार्यक्रमलाई सञ्चालनमा ल्यायो भन्ने कुराहरू जोड्नका लागि चाहिँ हामी यहाँनिर आएको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसके पश्चात लुम्बिनी सांस्कृतिक नगरपालिकाले गरेको यो कार्य, यो सराहनीय कार्य तपाईहरुलाई कस्तो लाग्छ, आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला। सँगै मन परे एक लाइक र एक सेयर गर्नुहोला भन्दै अब चाहिँ हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाको कार्यालयमा प्रवेश गर्छौँ र तपाईलाई चाहिँ यहाँको सुकन्या कार्यक्रमको बारेमा विस्तृत जानकारी गराउँछौँ। र हामीसँग चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रेग्मी हुनुहुन्छ। हामी चाहिँ उहाँसँग जोडिन्छौँ। सर नमस्कार।
धन्यवाद, नमस्कार।
सर, यो ठ्याक्कै हामी चाहिँ यो सुकन्या कार्यक्रमकै बारेमा बुझ्न आयौँ। मैले सुकन्या भने के थियो सर यसको प्रोग्राम?
खास गरी यो सुकन्या कार्यक्रम भन्नाले बालबालिकाहरूलाई शिक्षामा अथवा उनीहरूलाई सर्वसुलभ शिक्षा प्राप्त होस् भन्ने एउटा उद्देश्य राखिएको हो भने दोस्रो उद्देश्य बाल विवाह न्यूनीकरण, यी दुईटा मुख्य उद्देश्यका साथ यो सुकन्या कार्यक्रम यस नगरपालिकामा यसै आर्थिक वर्षदेखि सुरु गरिएको छ। यस कार्यक्रमले बालिकाहरूको शिक्षा र उनीहरूको बाल विवाह भएर जाने प्रवृत्ति जुन टेन्डेन्सी छ यहाँको, त्यसलाई न्यून गर्छ र बालिकाको स्वास्थ्यमा परिवर्तन आउँछ, स्वास्थ्यमा सुधार हुन्छ भन्ने हामीले आशा अपेक्षा राखेका छौँ।
यसमा चाहिँ यो सुकन्या कार्यक्रम अन्तर्गत चाहिँ नगरपालिकाले बालिकालाई, विशेष गरेर बालिकालाई चाहिँ प्रोत्साहन गरिरहेको छ। यसलाई चाहिँ 20,000 रुपियाँ कसरी दिने भन्ने खालको कुराहरू पनि आएको छन्, यसलाई अलिकति प्रश्न दिनुहुन्छ?
नगरपालिकाले गत परिषदबाट निर्णय भए अनुसार यस नगरपालिकामा जन्मिएका छोरीहरूलाई उनीहरूको समुचित विकासका लागि जन्मिएको 35 दिनभित्र जन्मदर्ता गर्ने, यसले जन्मदर्ताको ट्रेन्डलाई पनि प्रोत्साहित गर्छ भन्ने कन्सेप्टले म्यादभित्रै जन्मदर्ता गर्न, त्यस्तै कम्तीमा 10 कक्षासम्म पढाउन र 20 वर्ष उमेर पुरा नभएसम्म विवाह गरिदिने नगरिदिने, पुरा भएर मात्र विवाह गरिदिने शर्तमा ब्याङ्कमा 20 वर्षे छोरीको नाममा खाता खोली नगरपालिकाले 20,000 र अभिभावकले 5,000 जम्मा गर्ने, उक्त रकम माथि उल्लेखित शर्त पुरा गरेका तथा कक्षा 10 सम्म नपढाएमा वा 20 वर्ष पुरा नगर्दै विवाह गरिदिएमा उक्त रकम नगरपालिकामा फिर्ता ल्याउने गरी कार्यविधि बनाई यो कार्यक्रम स्वीकृत गरी लागू गरिएको छ।
भनेपछि बच्चा जन्मिएको 35 दिनभित्रमा उसको जन्मदर्ता गराउनु पर्यो नगरपालिका या वडा कार्यालयमा, त्यसपछि चाहिँ सुकन्या कार्यक्रममा सहभागी हुन सकियो। त्यसको लागि चाहिँ खाताहरू खोल्ने सबै कुराहरू हुन्छ।
खाता सम्बन्धित अभिभावकले खाता खोलिदिनु पर्यो बालिकाको नाममा।
हजुर।
त्यसपछि अभिभावकले 5,000 र नगरपालिकाले 20,000 जम्मा गरेर 25,000 को उहाँहरूको चाहिँ फिक्स डिपोजिट हुन्छ।
त्यो डिपोजिट एमाउन्ट को आकर्षण चाहिँ खास गरी पछि गएर ब्याज र सामा समेत सम्बन्धित बालिकाकै नाममा खर्च गर्न अभिभावकले पाउन् भन्ने एउटा चाहिँ प्रक्रिया तोकिएको छ भने यसबाट मैले अघि पनि उल्लेख गरेँ दुईटा विषय, खास गरी जन्मदर्ताको विषयलाई पनि व्यापकता ल्याउन, बालविवाह न्यूनीकरण गर्न, शिक्षाको स्तर उकास्न अथवा सबैलाई शिक्षामा पहुँच पुर्याउनका लागि यो कार्यक्रम ल्याइएको म जानकारी गराउन चाहन्छु।
हजुर हजुर, ओके। दर्शकबिन, यो सुकन्या कार्यक्रम जुन लुम्बिनी संस्कृति नगरपालिकाले यो सञ्चालन गरेको छ, यो चाहिँ यहाँनिरको एकदम उदाहरणीय कार्य पनि प्रस्तुत भइरहेको छ। यसलाई चाहिँ यति बेला धेरैजनाले प्रशंसा पनि गरिराख्नु भएको छ। म सरसँगै जोडिन्छु, यो सुकन्या कार्यक्रम हाम्रो लुम्बिनी संस्कृति नगरपालिकामा मात्रै सञ्चालन छ या अन्य ठाउँमा पनि के छ?
यसबारेमा त अन्य पालिकाहरूमा भए नभएको भन्ने त्यस्तो इन्फर्मेसन त मसँग उपलब्ध अहिले तत्काल छैन।
हजुर
र खास गरी हामीले यस 5 नम्बर प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको यस लुम्बिनी सांस्कृतिक नगरपालिकामा यो अभियान लागू गरेका छौँ। सम्भवतः अन्य पालिकाहरूले पनि यस्ता कार्यक्रमहरू अनुसरण गरिएकै होला भन्ने अनुमान गर्न सकिन्छ। र खास गरी 2 नम्बर
हजुर,
प्रदेशमा पनि बालिकालाई शिक्षामा उत्प्रेरित गराउने, अभिप्रेरित गराउने उद्देश्यले यस्ता कार्यक्रमहरू लागू गरिएको छ भन्ने जानकारी चाहिँ सम्म छ।
ओके, हजुर। यो कार्यक्रम सुकन्या कार्यक्रम अन्तर्गत चाहिँ अहिलेसम्म कति लाभान्वित हुनुभएको छ, प्रक्रिया कहाँसम्म पुगेको के छ सर?
अहिलेसम्म हामीले करिब करिब 100 बालिकाहरूले खाता खोलिसकेको अवस्था छ र हामीले उनीहरूको खातामा रकम जम्मा गर्ने प्रक्रियामा अगाडि बढेका छौँ र अन्य निवेदनहरू पनि उत्साहजनक ढङ्गले सङ्कलन भइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु।
हजुर हजुर। यो ठ्याक्कै यो सुकन्या कार्यक्रममा सहभागी हुनका लागि चाहिँ के के प्रक्रियाहरू पुरा गर्नुपर्ने कस्तो छ, कसले कुन समुदायबाट भन्ने खालको केही छ कि कस्तो छ सर यसलाई?
त्यस्तो कुनै पर्टिकुलर समुदायलाई तोकिएको छैन।
हजुर
यस नगरपालिका भित्रका सम्पूर्ण नागरिकको लागि चाहिँ यो कार्यक्रम लागू गरिएको हो।
हजुर
त्यसैले जुनसुकै जात जाति, भाषा भाषी, धर्मावलम्बी भए तापनि यस नगरपालिकाभित्रका स्थायी बासिन्दा हुनुपर्छ र दुवै बच्चाको अथवा बालिकाको बुवा आमा मातापिताको चाहिँ नागरिकताको प्रतिलिपि, जन्मदर्ताको कागज र वडा कार्यालयको सिफारिस, यति कागजहरू सहितको निवेदन प्राप्त भएपछि नगरपालिकाले सम्बन्धित ब्याङ्कमा खाता खोल्नका लागि सिफारिस गर्छ र ब्याङ्कबाट खाता खोलेर जानकारी आउन साथ हामीले उक्त बालिकाको खातामा रकम निकासा दिने गरी व्यवस्थापन मिलाएका छौँ।
हजुर हजुर। यसरी यो कागजात र यो प्रक्रिया फलो गरेपछि चाहिँ सहजै सकिने कुरा भयो। सँगै चाहिँ यो चाहिँ नाबालिगको केसमा, नाबालिकाको केसमा भयो। अनि जसले चाहिँ अलिकति माथिको पढाइ पुरा गर्नुभएको छ, माथिल्लो लेभलको स्नातक तह पुरा गरेपछि उहाँलाई चाहिँ 1 लाख रुपियाँ दिने भन्ने खालको कुराहरू पनि आएको छन्। यो नगरपालिकाबाट के छ यसमा चाहिँ?
यस नगरपालिकाबाट खास गरी बालिकाहरूले उच्च शिक्षा त्यसरी अध्ययन गर्न चाहेमा छात्रवृत्ति उपलब्ध गराउने नीतिगत व्यवस्था गरिएको छ र त्यसलाई सबैलाई अहिले हामीले समेट्न सकेका छैनौँ।
हजुर हजुर
जेनदार बालिकाको लागि छात्रवृत्तिको कन्सेप्ट अगाडि बढाइएको छ, तर सबै चाहिँ बालबालिकाका लागि के अरे बालिकाका लागि अहिले नीतिगत रूपमा निर्णय भइसकेको अवस्था छैन।
हजुर। जो चाहिँ जेएनदार हुनुहुन्छ उहाँ जसको चाहिँ पढाइ अलिकति विशेष छ, अलिकति राम्रो छ, उहाँहरूलाई चाहिँ छात्रवृत्ति स्वरूप चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको छ। तर जुनसुकै समुदायको सबैलाई समेटेर चाहिँ यो कार्यक्रम सञ्चालनमा आएको चाहिँ होइन।
होइन, यो छात्रवृत्ति जुन यहाँले उच्च शिक्षाको कुरा ल्याउनु भयो त्यसको लागि सबैको लागि समेटिएको अहिले अवस्था होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ जेनदार विद्यार्थीलाई खास गरी स्रोत अभावको कारणले पढ्न नपाउने अवस्था सिर्जना नहोस् भन्ने उद्देश्यका साथ जेनदार त्यस्तो छात्राहरू अथवा बालिकाहरू भएमा छात्रवृत्तिको व्यवस्था गर्ने भन्ने नीतिगत व्यवस्था अनुरूप बजेटिङ गरेको जानकारी गराउन चाहन्छु।
हजुर। यसबाट अहिलेसम्म कति जना चाहिँ उच्च शिक्षाको लागि छात्रवृत्ति पाउनु भएको छ, उहाँहरू कतिजनाले के छ भन्ने कुराहरू केही रेकर्ड छ?
अहिले मैले सबै रेकर्ड उपलब्ध गराउन सक्ने अवस्था अहिले तत्काल भएन, किन भन्दा कार्यक्रम भर्खर मात्र लागू गरिएको र गत वर्ष पनि केही कार्यक्रम अगाडि बढाइएको सम्म चाहिँ जानकारी छ।
हजुर। हजुर।
यतिजनाले प्राप्त गरेको भन्ने ठ्याक्कै यकिन तथ्याङ्क अहिले मैले यहाँलाई उपलब्ध गराउन सकिनँ।
ओके, हुन्छ। अन्य कुराहरू सबै जानकारी गराउनु भयो। सँगै चाहिँ मलाई जोड्न मन लागेको कुरा चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका जुन चाहिँ यो एरियामा बस्ने यो नगरपालिकाको भित्रको बासिन्दाहरूको यहाँको कम्युनिटी कस्तो छ, उहाँहरूको चाहिँ बालविवाहको कुरा जोडिएको थियो, सँगै चाहिँ उहाँहरूलाई विद्यालय नपठाउने कुराहरू पनि जोडिएको थियो, धर्म संस्कृतिको हिसाबले अन्य हिसाबले चाहिँ यो नगरपालिका चाहिँ कस्तो छ सर?
पक्कै पनि यहाँले एकदमै समसामयिक चाहिँ विषयमा जिज्ञासा राखिदिनु भएको छ। मलाई पनि जानकारी भएसम्म तुलनात्मक रूपमा रूपन्देही जिल्लामा शैक्षिक स्तरको हिसाबले अलि पछाडि परिएको पालिकामध्ये यस लुम्बिनी सांस्कृतिक नगरपालिका पर्दछ, तथ्याङ्कीय हिसाबले पनि।
हजुर। हजुर। हजुर हजुर।
त्यस्तै बालविवाहको समस्याहरू पनि यस पालिकामा देखिएको अवस्था छ।
हजुर।
त्यसैले यिनै दुई मुख्य इस्युहरूलाई सम्बोधन गर्नका लागि थोरै रकमबाट भए पनि यो कार्यक्रम अगाडि बढाइएको हो र यहाँको जनप्रतिनिधिहरूको भावना अनुसार बिस्तारै स्रोत साधन वृद्धि गर्दै जाने गरी यो कार्यक्रम निरन्तरता दिने भन्ने अवधारणा पनि पाउन सकिन्छ।
हजुर। ओके, हजुर, हुन्छ, धन्यवाद। सरहरूले जुन नगरपालिकाले लुम्बिनी सांस्कृतिक नगरपालिकाले जुन यो सुकन्या कार्यक्रम सञ्चालन गरेको छ, जसले चाहिँ बालविवाह सँगै चाहिँ पढ्नबाट वञ्चित हुने बालबालिकाहरूलाई चाहिँ सहजता हुनेछ र सबैले शिक्षा पाउनेछन्, सँगै चाहिँ बालविवाह न्यूनीकरण हुनेछ भन्ने खालको जुन उद्देश्यका साथ कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो एकदमै राम्रो कार्यक्रम छ। तपाईँहरूलाई यो कार्यक्रमको सफलताको धेरै धेरै शुभकामनासँगै हामीसँग कुराकानीमा जोडिनु भयो सरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको मिडिया मार्फत हामीले यो सुकन्या कार्यक्रमको बारेमा सबैलाई जानकारी गराउने अवसर दिनुभयो। साथसाथै यो कार्यक्रम एउटाले सकारात्मक सन्देश दिएको छ भन्ने अनुभूति पनि हामीले प्राप्त गर्न सक्यौँ र यसबाट हामीलाई थप उत्साह र ऊर्जा प्राप्त भएको छ र हामीले आगामी दिनहरूमा यस्ता उदाहरणीय कार्यक्रमहरू ल्याउने र त्यही अनुसार यहाँको जनसमुदायलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।
हस्, thank you sir. दर्शकबृन्द, लुम्बिनी सांस्कृतिक नगरपालिकाले जुन सुकन्या कार्यक्रम सञ्चालन गरेर एउटा उदाहरणीय कार्य प्रस्तुत गरेको छ, यस्तै गरी देशका विभिन्न ठाउँमा रहेका जसरी लुम्बिनी सांस्कृतिक नगरपालिकामा अलिकति पिछडिएको समुदाय, त्यसमाथि पनि बालविवाह सँगै चाहिँ विद्यालय जान नसक्ने, शिक्षाको कमी, राम्रोसँग पढ्न नपाउने जस्तो कुराहरू सरले यहाँबाट उठान गर्नुभयो। त्यही कुरालाई न्यूनीकरण गर्नका लागि बालविवाहसँगै चाहिँ सबैलाई शिक्षाको पहुँच पुर्याउनका लागि चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकाले जुन सुकन्या कार्यक्रम ल्याएको छ, यस्तै खालको कार्यक्रम देशका अन्य धेरै ठाउँमा जसरी यहाँनिरको समस्या छ त्यस्तो समस्या भएको धेरै नगरपालिका, धेरै गाउँपालिका, वडा धेरै रहेका छन्। त्यस्तो ठाउँमा पनि यस्तै खालको कार्यक्रमहरू सञ्चालनमा आयो भने पक्कै पनि देशले चाहिँ मुहार फेर्नेछ भन्ने आशाका साथ हामी चाहिँ आजको यो भिडियोबाट छुट्टिन्छौँ। जय नेपाल।